विश्वभरि रहेका नेपालीहरूको चासो छ, नेपाली कङ्ग्रेसले लिड गरोस्, चाहे 7 सालमा होस्, चाहे 62-63 होस्, चाहे संविधान निर्माण गर्दा होस्, नेपाली कङ्ग्रेसले नेतृत्व गरेको त्यो नेतृत्वदायी भूमिका अहिले पनि काङ्ग्रेसले लिइरहेको छ। भने अर्कोतर्फ विश्वका नेपालीहरू किन खुसी छन् भने नेपालमा अहिले वर्तमान र भविष्य दुईटै भएका व्यक्तिहरूको छ, उनीहरूको हातमा नेपालको नेतृत्व जाँदैछ। तसर्थ उनीहरू संयम धैर्य भएर अगाडि बढेको त्यो शुभकामना छ देशभरिबाट भनेका छन्। तसर्थ अहिले हामीलाई नेपाली जनतालाई सन्देश दिन पर्ने छ, यो पार्टी हाम्रो हो, यो देश हाम्रो हो, यो जनता हाम्रा हुन्, यो प्रजातन्त्र हामीले ल्याएको र यो संविधान हामीले बनाएको हो। त्यसकारण हाम्रो यसको संरक्षण, सुरक्षा, विकास र प्रगतिका निम्ति हामी एकजुट छौँ। त्यसका निम्ति हामीले हाम्रो पार्टी राम्रो बनाउँछौँ, सक्षम बनाउँछौँ र कार्यकर्तालाई समान अवसर र न्याय दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसमा तपाईँ दुईटा महामन्त्री हुनुहुन्छ, त्यसकारण साथीहरूलाई तपाईँले सबैलाई आश्वासन दिएर यो पार्टी अब हामी नेतृत्व गर्दैछौँ भन्ने दृष्टिकोण दिनुहोस्, यही अहिलेको आवश्यकता हो।
यहाँ एकदमै अहिले चन्द्र दाईले डाक्टर साहबलाई साक्षी राखेर जे कुरा भन्नुभएको हो, मेरो कुरा पनि त्योभन्दा फरक, अर्को महामन्त्रीको त्योभन्दा फरक केही पनि कुरा होइन। खालि हाम्रो कुरा यति मात्रै हो कि भदौ 23 गते अगाडिको नेपाल र भदौ 23 गते 24 गते पछि नेपाल एउटै होइन। त्यो भ्रमबाट हामी निस्कनुपर्छ। ए नेपाल एउटै होइन भने भदौ 23 गते अगाडिको नेपाली काङ्ग्रेस जसरी चलिरहेको थियो, हामी जसरी सोचिरहेका थियौँ, कसैले दोष नदिने, हामी पनि त हो। जे जे गरिरहेका थियौँ जस्ताको जस्तै हुबहु त्यस्तै सोचेर त्यस्तै गरेर आजको नेपालको नेतृत्व गर्न सकिँदैन। त्यही भएकोले हामीले त्यो घटना पछाडि पनि उत्ताउलो भयो, त्यत्रो देशमा घटना भयो, उथल पुथल, सामान्य घटना मान्ने भयो। हामी त ठिक सांसद थियौँ, अब अहिले चाहिँ निर्वाचनको तयारी गर्दैछौँ। यत्रो पार्टी ठुलो पार्टी थियो, सरकारमा थियो, के पनि छैन नि त। यत्रो उथल पुथल त सामान्य घटना भयो। यत्रो उथल पुथल पछाडि नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी हेर्छ त? हामी अग्लो ठाउँ पहिलाको भन्दा फरक कहाँ छ त? हाम्रो सोचाइ के हो? हामी देश र जनतालाई के भन्छ? खास गरी नौजवानहरूलाई के भन्छ? उनीहरूको त हामीसँग त क्वेसनै क्वेसन छ, उनीहरूलाई हामी के भन्छौँ त? यो सबै प्रश्नको उत्तर खोजौँ। त्यो प्रश्नको उत्तर खोज्नको लागि सबभन्दा सर्वोच्च थलो भनेको अधिवेशन हो। अधिवेशनमा जाउँ, बसौँ, खोजौँ, नेतृत्व पनि त्यो अनुसारले खोजौँ भन्ने हाम्रो प्रयास हो। हाम्रो प्रयासबाट हामीले भनेको जस्तो ठ्याक्कै भएन, तर नहुँदै गर्दा पनि हाम्रो केही जिम्मेवारीहरू छन्, जिम्मेवारी हामीले पुरा गर्नुपर्ने छ। तर दाइले भनेको जस्तो नेपाली कङ्ग्रेस पार्टीलाई हामीले गर्ने प्रयासबाट झन् थप बलियो बनाउनु पर्यो। त्यसैले हामीले गर्ने प्रयासबाट, हाम्रो अभियानबाट, यसबाट यति कुरा चाहिँ म पार्टीको एकदम मेरो अभिभावक पनि र अहिलेको पार्टीको एकदमै लोकप्रिय नेतालाई साक्षी राखेर मैले भन्ने कुरा के हो, हाम्रो अभियानबाट नेपाली कङ्ग्रेस पार्टी थप मजबुत हुन्छ। पार्टी हो, कोही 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 मान्छेले पार्टी फुट्छ कि फुटाउँछन् कि, अब मैले नजानेर भनेको हो नि त, मैले टिप्पणी केही पनि छैन, तर नजानेर भनेको हो, जानी जानी यो कतिपय सन्दर्भमा उकास्न पनि। त्यसैले म तपाईँहरूलाई साक्षी राखेर त्यो कुरामा आम देशभरिका पार्टीका साथीहरूलाई आश्वस्त बनाउँछु, पार्टी फुट्दैन, कसैले चाहेर पनि फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछ नि म, बरु त्यो चाहिँ विष आफूले पिउने हो, आफूले विष पिएर भए पनि यसको एकतालाई जोगाउँछ। खालि हाम्रो प्रयास भनेको चाहिँ पार्टीलाई सान्दर्भिक बनाइराख्नु, पार्टीलाई कम्तीमा नागरिकहरूलाई नेपाली कङ्ग्रेस पार्टीभित्र मेरा निम्ति हामीले सोचेको जस्तो हामीले खोजेको प्रश्नको उत्तर खोज्ने प्रयास त भइरहेको छ। नभए त्यो त डेड पार्टी हुन्छ। एउटा पार्टीको अधिवेशन भयो होइन, मैले अरू पार्टीको बारेमा टिप्पणी गर्दिनँ, तर यत्रो नौजवानहरूको भावनालाई उसले के गर्यो भने उसले त्यो के पनि होइन भन्थ्यो, हामी के भन्छौँ त भन्ने कुराहरूको एउटा उत्तर खोज्ने प्रयास मात्र हो। र जे हामीले अहिले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, मैले अगाडि पनि अलिकति आधा एक घन्टा जति कुराकानी गऱ्यौँ, कुराहरूमा चिन्ता छ, जेसुकै होस् तर पार्टी तलमाथि हुनु नहुनेको चिन्ता छ। त्यो कुरालाई अझ थप हामीले त्यसमा प्रश्न छौँ, तर अझ थप यस्तो कुराले त हामीलाई उत्साहित बनाउँछ नि त, त्यसलाई पनि हार्दिक आभार छ।
र एउटा जेनजी आन्दोलन अगाडि र पछाडि, जेनजी आन्दोलनपछि हामीले यति ठुलो घटना घट्यो, मुलुक जल्यो, घरहरू जले, तपाईँको लगायत जल्यो, सरकारी सिंहदरबार जल्यो, जिल्ला जिल्लामा जल्यो, कार्यकर्ताहरू निराश छन् नि। त्यो कार्यकर्ताहरूलाई, निराश कार्यकर्ताहरूलाई इन्जेक्सन नदिइकन, उत्साहित नदिइकन त हामी अगाडि जान सक्दैनौँ नि।
त्यसकारण कार्यकर्ताले हामीलाई के भनिरहेको छन् भने तिमीहरू जेनजी आन्दोलनपछि पनि किन परिवर्तन भएनौ, किन उत्साहित छैनौ, किन गरिरहेको छैनौ भन्ने छ। त्यसकारण यसका निम्ति हामीले अब चाहिँ कार्यकर्तालाई उत्साहित, देशलाई उत्साहित, जनतालाई उत्साहित गराउने सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरालाई पनि हामीले लिएर जानुपर्छ।
हस्, डाक्टर साहब, केही छ?
मेरो त केही छैन, शुभकामना छ। तपाईँले उठाएका एजेन्डाहरूमा हाम्रो पूर्ण रूपमा हाम्रो समर्थन।
यहाँ।